सम्पूर्ण नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 माघ 21 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको? विक्रम सम्वत 2082 माघ 14 गते। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैङ्क तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौतीका रूपमा औँलाएको छ। रणनीतिमा बैंकिङ क्षेत्रमा साइबर सुरक्षा जोखिम, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको अभाव तथा कर्जा प्रवाहको केन्द्रीकरण जस्ता समस्या उल्लेख गरिएको छ। वित्तीय क्षेत्र सुदृढीकरण, नियामकीय क्षमता अभिवृद्धि र जोखिम व्यवस्थापनका लागि स्पष्ट मापदण्ड तथा एकीकृत सुपर्यवेक्षण प्रणाली विकास गर्ने कार्यनीति तय गरिएको। नेपालमा संस्थागत बैंकिङ प्रणालीको सुरुवात 1994 सालमा भएको। 2040 सालसम्म सरकारद्वारा प्रविधित चारवटा बैङ्क तथा वित्तीय संस्था मात्र अस्तित्वमा थिए। 2041 सालदेखि निजी क्षेत्रको प्रवेश भएको। 2046 सालको परिवर्तनपछि अपनाइएको उदारीकरणको नीति अनुरूप वित्तीय पहुँच बढाउन, विकासका लागि स्रोत जुटाउन नेपाल राष्ट्र बैङ्क समेत वित्तीय संस्था स्थापनामा निकै लचिलो बन्यो। नेपाल सरकारले पहिलो पटक वित्तीय क्षेत्र विकास रणनीति 2073-74देखि 2077-78 कार्यान्वयनमा ल्याएको थियो। उक्त रणनीतिको समयावधि समाप्त भइसकेको छ, जसमा वित्तीय क्षेत्रमा नवीनतम वित्तीय उपकरण तथा कृत्रिम बौद्धिकताको प्रयोगमा भएको बढोत्तरी, सूचना प्रविधि क्षेत्रमा हुँदै गएको द्रुत विकासलाई पहिलो वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको नतिजाको रूपमा लिएको छ। त्यसकै आधारमा सरकारले दोस्रो वित्तीय लिएको छ। त्यसकै आधारमा सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति 2082-83देखि 2086-87 तर्जुमा गरेको हो। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2मा रहेको छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य कति सम्पन्न भएको छ? 45.33%। विक्रम सम्वत 2082 पुस मसान्तसम्म गर्नुपर्ने समय करिब 14 महिना बाँकी रहँदा आधाभन्दा कम काम मात्र सकिएको छ। अनुमानित निर्माण लागत कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ, कुल लम्बाइ 70.97 किलोमिटर रहेको द्रुत मार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। 2080 साल वैशाख 5 गतेको मन्त्रीपरिषद बैठकले आयोजना सम्पन्न गर्ने समय 2083 चैतसम्म तोकेको छ। प्रश्न नम्बर 3, नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औँ वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? विक्रम सम्वत 2082 माघ 19 गते। प्रश्न नम्बर 4, सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2082 माघ 15देखि माघ 15मा फागुन 1 गतेदेखि लागू हुने। प्रश्न नम्बर 5, तेर्सौँ विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? 2082 माघ 22देखि 23सम्म। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालयको सहआयोजनामा प्रतियोगिता तय गरिएको। काठमाडौँ विश्वविद्यालयकै परिसरमा प्रतियोगिता आयोजना गरिनेछ। सहभागी टोली 8, काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, गण्डकी विश्वविद्यालय, त्यस्तै गरी पोखरा कृषि तथा वन र त्रिभुवन विश्वविद्यालय छन्। प्रतियोगितामा हरेक विश्वविद्यालयबाट 31 खेलाडी, 5 प्रशिक्षक र 1 व्यवस्थापक गरी 37 जना सहभागी हुनेछन्। पुरुष भलिबल, महिला टेबल टेनिस, सिङ्गल डबल महिला ब्याडमिन्टन, सिङ्गल डबल्स महिला पुरुष बास्केटबल र महिला पुरुष एथलेटिक्स खेल रहेका छन्। प्रश्न नम्बर 6, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट समिट 2026 NSS 2026का लागि तय गरेको मिति कुन हो? विक्रम सम्वत 2082 माघ 22 गते, सन् 2026 फरवरी 5। प्रश्न नम्बर 7, भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको? सन् 2026 जनवरी 27। भारत र युरोपेली सङ्घ EUले 27 जनवरीमा एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता एफटिए घोषणा गरेका छन्। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्ष वर्षौंसम्म चलेको जटिल वार्तापछि सम्झौतामा पुगेका हुन्। यससँगै करिब 2 अर्ब जनसङ्ख्या र विश्व अर्थतन्त्रको झन्डै एक चौथाइ हिस्सा ओगट्ने यी दुई पक्षबीच अब आर्थिक सहकार्यको नयाँ चरणमा प्रवेश गरेका छन्। यस सम्झौताले आपसी व्यापारलाई नयाँ उचाइमा लैजानुको साथै भारतलाई विश्वव्यापी म्यानुफ्याक्चरिङ र निर्यात केन्द्रको रूपमा अझ बलियो बनाउने जनाइएको छ। भारतले युरोपेली सङ्घलाई पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक्स र कपडा निर्यात गर्छ भने युरोपेली सङ्घबाट भारतले मेसिनरी, विमान, मेडिकल सामग्री र उच्च प्रविधिका सामान आयात गर्छ। यो व्यापार सम्झौताले व्यापारिक सम्बन्धलाई अझ मजबुत बनाउने र विश्वव्यापी चुनौतीपूर्ण परिस्थितिसँग जुझ्न दुवै अर्थतन्त्रलाई सहयोग पुग्ने जनाइएको। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8मा रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? फरवरी 2 सन् 2026मा 30औँ विश्व सिमसार दिवस मनाइएको थियो। 30औँ सिमसार दिवसको नारा चाहिँ "Wetlands and Traditional Knowledge: Celebrating Cultural Heritage" थियो। प्रश्न नम्बर 9, किडनी अफ the world भनी कुन क्षेत्रलाई चिनिन्छ? सिमसार क्षेत्र। प्रश्न नम्बर 10, हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मानित गरियो? वरिष्ठ चराविद डाक्टर हेमसागर बराल। प्रश्न नम्बर 11, अस्ट्रेलियन ओपन टेनिस 2026को पुरुष सिङ्गल्सतर्फको उपाधि विजेता को हुन्? Carlos Alcaraz, Spain. Novak जोकोभिचलाई हराउँदै अल्काराजले सो उपाधि जितेका हुन्। अल्काराजले यो सातौँ ग्रान्ड स्ल्याम उपाधि जितेका हुन्। उनी 22 वर्षको उमेरमै चारवटै ग्रान्ड स्ल्याम उपाधि जितेर यो उपलब्धि हासिल गर्ने विश्वकै कान्छा खेलाडी बनेका छन्। काजाकिस्तानकी एलेना रिबाकिनाले विश्वको नम्बर 1 खेलाडी अरिना साबालेन्कालाई हराएर अस्ट्रेलियन ओपन महिला एकलको उपाधि जितेकी छिन्। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12मा रहेको छ, फ्राइडे फर फ्युचर नामक कार्यक्रमको अभियन्ता को हुन्? Greta Thunberg, Sweden. प्रश्न नम्बर 13, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो? जिम्बाब्वे। प्रश्न नम्बर 14, नेपालमा सुनकोशी नामक गाउँपालिका कतिवटा रहेका छन्? 3। ओखलढुङ्गा, सिन्धुली सिन्धुपाल्चोक जिल्लामा। लिखु नाम गरेका गाउँपालिका चारवटा, लिखु पिके सोलुखुम्बु, लिखु ओखलढुङ्गा, लिखु तामाकोशी रामेछाप, लिखु नुवाकोट रहेका छन्। प्रश्न नम्बर 15, विश्वकै सबैभन्दा छोटो दूरीको हवाई मार्ग कुन हो? वेस्ट्रे र पापा ब्रेस्ट्रे बीचको मार्ग, स्कटल्यान्ड। स्कटल्यान्डको ओर्नीको टापु समूहमा रहेको वेस्ट्रे र पापा वेस्ट्रे बीचको यो उडान विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडानको रूपमा रहेको छ। यो उडानको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता रहेको छ। यी दुई टापु बीचको हवाई दूरी जम्मा 2.7 किलोमिटर मात्र रहेको छ। सामान्यतया यो दूरी पार गर्न जहाजलाई 80 सेकेन्ड लाग्छ र हावाको दिशा अनुकूल भएमा यो उडान मात्र 53 सेकेन्डमै पुरा हुने जनाइएको छ। पाइलटले जहाज उडाएर उचाइ लिन नपाउँदै ओर्लिने तयारी गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16मा रहेको छ, जहिले पनि याद गर, सफल भएर छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचारक को हुन्? Abraham Lincoln. प्रश्न नम्बर 17, भारतीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा संसदमा प्रस्तुत सन् 2026 फरवरी 1मा वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिने भएको छ? 7 अर्ब भारतीय रुपियाँ, नेपाली रुपियाँ करिब 12 अर्ब 80 करोड नेपाली रुपियाँ। सार्क राष्ट्रमा प्रदान गर्ने अनुदान रकममा भुटानपछि नेपाल दोस्रो रहेको छ। प्रश्न नम्बर 18, 14औँ दक्षिण एसियाली खेलकुद सार्क कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ? सन् 2027 मार्च 23देखि 31सम्म पाकिस्तान। ओलम्पिक काउन्सिल अफ एसिया ओसिएको 46औँ महासभाको अवसर र सन् 2026 जनवरीमा उज्बेकिस्तानको तासकन्दमा दक्षिण एसियाली देशका राष्ट्रिय ओलम्पिक कमिटीको साइडलाइन बैठकबाट नयाँ मिति तय गरेको हो। सन् 2019मा नेपालमा 13औँ सार्क आयोजनाको समापनको अवसरमा पाकिस्तानले 14औँ सार्क आयोजना गर्ने गरी झन्डा हस्तान्तरण भएको थियो। तोकेको समयमा आयोजना हुन नसकेपछि 14औँ सार्कको मिति पनि सर्दै आएको छ। त्यस्तै हरेक 4-4 वर्षमा आयोजना हुने सार्क सन् 1987देखि हरेक 2-2 वर्षमा आयोजना भएको थियो भने पछिल्लो 2 दशक यता यो नियमित आयोजना हुन सकेको छैन। प्रश्न नम्बर 19, विश्व व्यापार सङ्गठन डब्लुटिओले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित र प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरेको छ? 12देखि 25%सम्म। विकासशील मुलुकमा स्तरोन्नति हुँदा 25%सम्म निर्यात घट्ने जनाइएको छ। डब्लुटिओका अनुसार अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति भए गार्मेन्ट टेक्सटाइलको निर्यातमा 10देखि 20% कमी आउने देखिएको छ। सन् 2026 नोभेम्बरमा नेपाल विकासशील देशमा स्तरोन्नति हुने तय भएको छ। स्तरोन्नति भएपछि नेपालले निर्यात व्यापारमा पाउने छुट सुविधा हट्नेछ। त्यस्तो सुविधा हट्दा स्वदेशी उत्पादनको लागत मूल्य उच्च भई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा निर्यातमा कमी आउने देखिएको छ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कुन उमेरका बालबालिकालाई बुझिन्छ? यसको सही उत्तर रहेको छ 18 वर्ष पुरा नभएका। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।